संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैन। तपाईँ हामीले दुनियाँमा चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, हिन्दुस्तान होस्, कहीँ पनि हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनन् पनि। तर त्यो गाई जात्रा नेपालमै भयो, माओवादी नेतृत्वको सरकारका विरुद्ध भयो। मैले यो पनि अहिले धेरै लामो व्याख्या गर्दिनँ, तपाईहरुले बुझिसक्नु भएको छ। त्यो लोकतन्त्रको मर्म विपरीत थियो। त्यति मात्रै होइन, यो सरकार जो गठन भयो, मैले प्रतिनिधि सभाको हलमा पनि भनेको थिएँ रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे, गर्न गरे। त्यो लोकतन्त्रको मर्म भावना त विपरीत थियो नै। र त्यो बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। मैले तपाईहरुले यहाँ अघि साथीहरूले राख्नु पनि भयो, मैले सुशासनको पक्षमा कुरा गर्दै गर्दा मैले अनुसन्धानकर्ता एजेन्सीहरू, सेक्युरिटीका सिआइबी लगायत सबै अनुसन्धानकर्ताहरूलाई भनेको थिएँ, यदि अनुसन्धान गर्दा व्यथिति गर्नेमा प्रचण्ड नै देखिन्छ भने त्यसलाई पनि नछोड्नुहोस्। म हिम्मतका साथ तपाईँहरूलाई भन्छु, आँट गर्नुहोस्। सायद नेपालको इतिहासमा म नै पहिलो प्रधानमन्त्री हो जसले मेरै विरुद्ध पनि केही उजुरी छन्, अनुसन्धान गर्न पर्यो भने आँट गर्नुहोस् भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रहरीलाई निर्देशन गर्ने पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। आदरणीय जनसमुदाय, अनेक षड्यन्त्र अहिले गरिँदैछ तर कहीँ कतै भेटिनेवाला छैन। जब हामी नेपालमा भन्छौँ नि, नबिराउनु नडराउनु, मैले प्रतिनिधि सभाको हलबाट दृढताको साथ प्रतिक्रियावादी जाली फटाहरूलाई चुनौती दिएको छु र म नेपाली जनतासँग मिलेर तिमीहरूको चाहिँ व्यथिति र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर जसरी मैले चुनौती दिएको छु, त्यो नबिराउनु नडराउनुकै परिणाम हो। आफूले बिराएको छैन भने डराउनु पर्ने कुनै कारण छैन। उनीहरूले भनेर देखाउनु त अघि साथीहरूले भने जस्तो त्यो सम्भव छैन। मैले आफू प्रधानमन्त्रीको हैसियतले जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङलाई मैले नै चाहिँ प्राधिकरणको एमडी नियुक्ति गरेपछि नयाँ इतिहास बनेको हो। अहिले तपाईँ हेर्नुभयो भने त्यही नाफामा गएको विद्युत प्राधिकरण, त्यही लोड सेडिङ मुक्त गर्ने कर्मचारीका विरुद्ध यो सरकार हात धोएर लागेको छ, लुछेको छ, चिथोरेको छ, कोपरेको छ, आतङ्कित पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? आदरणीय जनसमुदाय, योभन्दा घृणास्पद कुरा, योभन्दा लाजमर्दो कुरा केही हुन्छ? अनि अरबौं बक्यौता तिर्नुपर्ने चाहिँ पुँजीपतिहरूको बक्यौता तिर्नबाट रोक्न लगाउने र अनि सामान्य जनतालाई थोरै बक्यौता बाँकी रह्यो भने कारवाही गर्ने यही सरकार होइन? योभन्दा लाजमर्दो अरू केही हुन सक्छ? अनि संविधान मिचेर, मैले भने यो लोकतन्त्रको मात्रै विरोधी कुरा होइन आदरणीय जनसमुदाय, यो सरकार असंवैधानिक पनि छ।
बडो प्रमाणसहित मैले सबैतिर भन्ने गरेको छु, त्यो सदनमा पनि भने, रोस्टमबाट सबैसँग भन्ने गरेको छु। आज म तपाईँ दाङवासी आदरणीय जनसमुदायले नै भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने छन् भन्ने छ। मैले विश्वासको मत लिने र भोटिङमा लगेँ प्रतिनिधि सभालाई, मैले जानी बुझी लगेको थिएँ आदरणीय जनसमुदाय। यो गठबन्धन, यो अवैध, अप्राकृतिक, अपारदर्शी गठबन्धनका विरुद्ध एउटा क्षेप्यास्त्र हान्ने उद्देश्यले मैले भोटिङ, मलाई थाहा थियो म 32 सिटको नेता हो, मैले काङ्ग्रेस र एमाले समर्थन नगरेपछि बहुमत पाउँदिनँ भन्ने त क्लियरै थियो नि, तर पनि म भोटिङमा गएँ, किनकि नेपाल राष्ट्र, नेपाली जनता र लोकतन्त्रको हितमा वैधानिक सरकार बनोस् भन्नको निम्ति भोटिङमा गएको थिएँ र बाटो साफ थियो। हुनुपर्थ्यो नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्नेमा यी आतङ्कमा परेका नेताहरूले संविधान मिचे। मलाई जहाँसम्म थाहा छ राष्ट्रपति 76(3) जान चाहनुहुन्थ्यो। मैले भनेको थिएँ राष्ट्रपतिजीलाई प्रधानमन्त्री हुँदै तपाईँले संविधानको रक्षा गर्ने दायित्व पनि हो राष्ट्रपतिको, त्यसकारण तपाईँले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नुभएको हो। माओवादी केन्द्र हुँदैन थियो भने रामचन्द्र पौडेलजी राष्ट्रपति बन्न सम्भवै थिएन। त्यो नाताले पनि मलाई विश्वास थियो राष्ट्रपतिजी प्रधानमन्त्रीको अनुरोधप्रति पोजिटिभ हुनुहुन्छ। उहाँले भन्नु पनि भएको थियो, ढुक्क रहनु, म संविधान मिचिन दिन्न भन्नुभएको थियो मलाई। तर काङ्ग्रेस र एमाले मैले सुनेको, राष्ट्रपतिजीले भनेको होइन है यो कुरा, मलाई काङ्ग्रेस र एमालेका नेताहरूले भनेको, उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन, काङ्ग्रेस एमाले गठबन्धन बन्ने भएन। त्यसपछि गएर उहाँहरूले, मैले सुनेको, मलाई काङ्ग्रेस एमालेको नेताले भनेको, उहाँहरूले यदि तपाईँले 76(2) जानुभयो र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय, कतिसम्म ठुलो चलखेल भएको छ देशमा संविधान मिच्नको लागि, लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठराघात गर्नको लागि कति ठुलो षड्यन्त्र गर्छन् मान्छेहरूले भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। मैले जे भनेको छु मैले सत्य भनेको छु तपाईँहरूको अगाडि। त्यसै भएर त सरकार बनेपछि उहाँहरूको ध्यान राम्रा काम गरेका सङ्घ संस्थाका विरुद्ध, राम्रा काम गर्ने मान्छेहरूका विरुद्ध आक्रमण गर्ने, आफ्नो राजनैतिक विरोधीलाई भएका नभएका आरोप लगाएर प्रतिशोध साध्ने, आफ्ना मान्छे छन् भने नाङ्गै देखेको भ्रष्टाचारलाई पनि बचाउने, बिहानको बेलुका अथवा दिउँसै रात पार्ने गरी बचाउने काम तपाईँहरूले हेरिराख्नु भएको छ नि। मानव तस्करको आरोप लागेका या भ्रष्टाचारको आरोप लागेका थुप्रै मान्छेहरू बच्चा खुलेआम। त्यो तपाईँ हामी लाटा भयौँ भने त हामीले त बेचेर खाने भए यी प्रतिक्रियावादीहरू। हामी सचेत हुनै पर्छ, गरिराखेका छन्। तपाईँहरूलाई थाहा छ मैले विद्युत प्राधिकरणको कुरा त गरि नै हालेँ। अहिले बडो चाहिँ संयोग भनौँ के भएछ भने म अहिले प्रधानमन्त्री त छैन, माओवादी केन्द्रको नेतृत्वमा खालि 123वटा पालिकाको सरकार छ, सङ्घ र प्रदेशमा त सरकार छैन। तर विपक्षी दलको नेता हुनुको नाताले संवैधानिक परिषदमा मेरो पनि उपस्थिति हुन्छ प्रतिपक्षको नेताको हैसियतले। अनि हुन के गएछ भने उपसभामुख प्रतिपक्षी दलको नेता समेत हुँदा र राष्ट्रिय सभाको अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुन्छ। त्यसो हुँदाखेरि के भयो भने 6 जनाको संवैधानिक परिषदमा 3 जना प्रतिपक्षका भइयो हामी, उपसभामुख, प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष। अहिले केपी ओलीजी नेतृत्वको सरकारका 2 जना मात्रै छन्, प्रधानमन्त्री र सभामुख। प्रधान न्यायाधीश प्राय भोटिङमा जानुहुन्न, भोटिङ गरेर बहुमत अल्पमत बनाउनेमा प्रधान न्यायाधीश आउने जाने चलन छैन, सहमति भए मात्रै सहमति गर्ने हो। त्यसो गर्दा संवैधानिक परिषदमा त हाम्रो बहुमत हुन पुगेछ। यो बडो विचित्र छ, तपाईँहरूले त्यतापट्टि ध्यान दिनुभएको छैन होला। हामी बढी भएछौँ। त्यसो भएपछि त चाहिँ एमालेलाई खास गरी केपी ओलीजीलाई राति निन्द्रा पनि नलाग्ने, दिउँसो भोक पनि नलाग्ने भयो। अनि उहाँले निकाल्नुभयो बहाना, त्यो इन्दिरा राणालाई एउटा टेक्निकल सानो कमजोरीलाई तिलको ताड बनाएर निकाल्नुपर्छ भनेर हस्ताक्षर अभियान सुरु गर्नुभयो। त्यो इन्दिरा राणा जो अनाथ बालबालिकाको रक्षाको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ, बालबच्चाको अधिकारको निम्ति साँच्चै हामी सबैलाई प्रेरणा दिने काम गर्नुभएको छ। उहाँलाई निकाल्न हस्ताक्षर अभियान 2/3 बनाएर निकाल्ने। त्यसो किन गर्न खोजिएछ? संवैधानिक परिषदमा प्रचण्डहरूको बहुमत छ, त्यसलाई अल्पमतमा पार्नको लागि। तर हामीले सदनमा नै आवाज उठायौँ, बाहिर पनि आवाज उठ्यो, जनताले पनि खबरदार गर्यो। स्वयं कङ्ग्रेसभित्रको एउटा ठुलो पक्षले इन्दिरालाई हटाउन हुँदैन भनेपछि उनीहरूको त्यो षड्यन्त्र पनि असफल भयो। जसरी कुलमान घिसिङलाई हटाउने षड्यन्त्र सफल भएको छैन, त्यसै गरी इन्दिरा राणा उपसभामुखलाई हटाउने षड्यन्त्र पनि सफल भएन। त्यसपछि उहाँहरूले अब सबै कुरा नभएपछि र भयानक बाढी पहिरोबाट भएको धनजनको क्षति, त्यति बेला सरकारको लाचारी, नपुंसकता, गैर जिम्मेवार काठमाडौँमै एउटा छतमा भएका नागरिकलाई घन्टौँसम्म गुहार माग्दा पनि बचाउन नसक्ने सरकारको रूपमा बदनाम भयो। त्यहाँ पनि हाम्रो वाइसिएलको एउटा कार्यकर्ताले बिचरा ज्यान, वाइसिएलको एउटा कार्यकर्ता जो त्यही खोलाको तीरमा काम गर्थे, त्यही वाइसिएलको कार्यकर्ताले ती दुईजनाको ज्यान बचाएर देशमै एउटा रेकर्ड राख्यो। त्यो माओवादी नै थियो। आदरणीय जनसमुदाय, यो सम्झिन लायक छ। तपाईहरुले देख्नुभयो, मैले काठमाडौँ, ललितपुर र भक्तपुरका सबभन्दा बढी बाढी प्रभावित क्षेत्रमा सबभन्दा पहिला पुग्ने नेतामध्ये म नै भएँ। मैले राहत वितरणदेखि उनीहरूको घाउमा मलमपट्टि लगाउने काम गरेँ। अब त्यसपछि सरकारी मान्छे जाँदा मुर्दाबाद र कालो झन्डा र ढुङ्गामुढा हुन थाल्यो। प्रतिपक्षी दलको नेता जाँदा फुल माला अँगालो हालेर रुने कराउने, तपाईँ मात्रै रहेछ हामीलाई माया गर्ने भन्ने मलाई धेरै भावुक बनाउनु भयो काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको जनता। तपाईहरुलाई थाहा छ, हिजो जाजरकोट रुकुममा त्यो विनाशकारी भूकम्प जाँदा उज्यालो नहुँदै जाजरकोट पुगेर सबै पीडितहरूका पीडाहरूमा मलमपट्टि लगाउने प्रधानमन्त्री र पर्याप्त समय हुँदा पनि अमेरिकामा नै चाहिँदा नचाहिँदा काममा समय खर्चिने प्रधानमन्त्री नेपाली जनताले तुलना गर्यो। कुन प्रधानमन्त्री जनताको प्रधानमन्त्री हो, कुन प्रधानमन्त्री जनविरोधी प्रधानमन्त्री हो भनेर तुलना गर्ने अवसर पनि भूकम्प र बाढी पहिरोको बेलामा हामीले चालेका कदम र यो सरकारले चालेका कदमबाट जनताले जज गर्यो।
जज गरि नै रहेको छ। आज मलाई तपाईहरुले हेर्नुभएको होला, टिभीमा, समाचार पत्रमा, रेडियोमा सुन्नुभएको होला। म आज कञ्चनपुर छु भने भोलि झापा छु, आज रूपन्देही भैरवा छु भने पर्सि सुकुटे सिन्धुपाल्चोकमा छु, आज मोरङको ग्रामथानमा छु भने भोलिपल्ट सुर्खेतमा छु, सुर्खेतबाट फेरि बाँकेमा छु, बाँकेबाट आज तपाईहरुको अगाडि दाङमा छु। म देशव्यापी अभियानमा गएको छु र मलाई गर्व छ, जहाँ गएको छु जनताको अपार माया, अपार विश्वास। म प्रधानमन्त्री हुँदा बरु यति जनताको माया पाएको थिइनँ, अहिले प्रतिपक्षी दलको नेता हुँदा र जनतासँग जोडिन्छु भनेर सङ्कल्प गर्दा जनताले मलाई जो माया विश्वास दिनुभएको छ, म धेरै उत्साहित भएको छु। र आजको तपाईँ दाङवासीहरूको यो भव्य उपस्थितिले पनि मलाई थप ऊर्जा दिएको छ। म यद्यपि 70 कटिसकेको छु, त्यो भनेको जीवनको उत्तरार्ध नै हो, तर फेरि पनि मैले केही काम अझै गरेर मात्रै जानुपर्छ भन्ने सङ्कल्प लिएको छु मैले। तपाईहरुले देख्नु भएको छ, ती सबै सङ्कल्पको परिणाम अहिले देशैभरि माओवादी प्रवेश गर्ने एउटा लहर छ। 77 जिल्लाबाट म अलिअलि कहिलेकाहीँ अप्ठ्यारोमा नै पर्छु, जताकतैबाट तपाईँ आइदिन पर्यो। हाम्रोमा 1000 एमालेबाट पार्टी प्रवेश गर्ने तयारी भयो। अर्को ठाउँमा भन्ने आउँछ एउटा सिँगै पार्टी माओवादीमा आउने भयो, तपाईँ आइदिन पर्यो। ठुला ठुला नेताहरू पार्टी प्रवेश गर्ने तयारी छ। आज यहाँ आउँदै गर्दा पनि हाम्रो बलदेवजीले मलाई सुनाउनु भयो, एउटा नेता चाहिँ अब जोडिन खोज्नु भएको छ, तपाईँले एकचोटि भेट दिनु पर्यो। यो सबैतिर भएको छ। हामी केन्द्रीय समितिको बैठक बस्यौँ अहिले भर्खरै, कमरेड अपारले अलिकति राख्नुभयो केन्द्रीय समितिको बैठकको बारेमा। हामीले केन्द्रीय समितिको बैठकमा हामीले पार्टीलाई एकताबद्ध गर्न धेरै मेहनत गऱ्यौँ, पार्टीलाई समाजवादी दिशातिर फर्काउन धेरै मेहनत गऱ्यौँ, पार्टीमा मत मतान्तरहरूको व्यवस्थापन गर्न धेरै मेहनत गऱ्यौँ र हामीले बैठकलाई एउटा ऐतिहासिक बैठकका रूपमा सम्पन्न गऱ्यौँ। त्यति नै बेला सरकारको नेतृत्व गर्ने एमालेको नि बैठक थियो, त्यहाँ चाहिँ कारवाही, रुवावासी, भित्रभित्रै उकुस मुकुस निरङ्कुशता, भीमराव कारवाहीमा, के पाण्डे, बिन्दा पाण्डे कारवाहीमा, उषा किरण कारवाहीमा उहाँहरूले हामी अन्यायमा पऱ्यौँ भने बढी बोल्यो भने अझ कारवाही गर्छु भनेर केपी ओलीले भनेको तपाईँहरूले सुन्नुभएकै छ। भने दुईटा बैठक, दुईटा प्रवृत्ति, एउटा जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, अर्को त्यसको विरोधको पक्षमा। दुईटा पनि मलाई लाग्छ तपाईँहरूले पनि जज गरिराख्नु भएकै होला, कुन पार्टी साँच्चै जनवादी लोकतान्त्रिक छ, कुन पार्टी निरङ्कुशतावादी र प्रतिक्रियावादी छ भन्ने कुरा पनि तपाईँहरूले हेरिराख्नु भएकै होला। अब म अन्त्यतिर आएँ, मैले लामै तपाईँहरूलाई कुराहरू सुनाउने कोसिस गरेँ। अन्त्यमा म यो पटक देशभरि तपाईँहरूसँग अपिल गर्न र अनुरोध गर्न आएको छु। हामीले गरेका गल्ती कमजोरी सच्याउने सङ्कल्प मैले भनि नै सकेँ। अब तपाईँ जनसमुदाय जो 64मा हामीलाई मत दिनुभएको थियो र तपाईँका छोराछोरीहरू जो 64मा मतदानको उमेर भएको थिएन, ती सबैसँग र ती तमाम नेपाली जनताहरूसँग हामीले अहिले महिलाको लागि 50% नै प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। हामीले दलितको निम्ति विशेष प्रतिनिधित्वको कुरा गरेका छौँ। हामीले आदिवासी जनजाति सबैको निम्ति थप अधिकारको कुरा गरेका छौँ हामीले। भने अब हामी तपाईहरूसँग अनुरोध छ, तपाईहरूसँग आग्रह छ, हामीले हाम्रो गल्ती सच्याउँछौँ, तपाईहरूले पनि आफ्ना छोराछोरीहरूले हिजो अलिकति गल्ती गरे पनि आफ्नै छोराछोरी त हुन् नि बिचरा भनेर तपाईहरूले एकचोटि 64 जस्तो माया गरिदिनु भयो भने 84मा हामी बहुमतमा आउनेछौँ र त्यो बहुमतले यो देशबाट भ्रष्टाचारको जरा किला उखेर फाल्नेछ।
त्यो बहुमतले यो देशमा सामाजिक विभेदको पुरै अन्त्य गर्नेछ र यो देशलाई आर्थिक विकास र रोजगारीको एउटा नयाँ युगतिर लैजानेछ। म यही सङ्कल्प तपाईहरुसँग गर्न, यो बारे तपाईहरुले विचार गरिदिनुपर्छ। अन्तत न्यायाधीश तपाईहरु नै हो। हामीले अहिले माओवादी आन्दोलनबाट विभाजित भएका सबै पार्टीहरूलाई एकताबद्ध गर्ने अभियान सुरु गरेका छौँ। मलाई लाग्छ छिटै त्यो अभियान सार्थक हुनेछ। हामी प्रतिपक्षहरूलाई एकताबद्ध बनाएर लोकतन्त्रका विरुद्ध गतिविधि गर्ने सबैलाई हामीले अगाडि लाँदैछौँ। त्यसकारण तपाईहरुले हामीलाई, माओवादीलाई जनयुद्ध गर्ने र त्यसमा साथ दिने महान काम गर्नुभयो। तपाईहरुले शान्ति सम्झौतामा साथ दिने महान काम गर्नुभयो। तपाईहरुले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी र समानुपातिक लोकतन्त्र स्थापनामा साथ दिनुभयो। अब सुशासन, सामाजिक न्याय र आर्थिक विकासको एउटा अर्को लडाईँ माओवादी पार्टी लड्न चाहेको छ। त्यसको नेतृत्वको हैसियतले म जीवनको अन्तिम समयसम्म यो लडाईँ लडेर र यसलाई जितेर अगाडि जाने मन छ। तपाईहरुको साथ चाहियो। यही अपिल तपाईहरुलाई गर्दै र तपाईहरुप्रति पुरै भरोसा गर्दै, जसरी हिजो आज र केही समयदेखि म गाउँ गाउँमा गएर, कहिले राजवंशीको घरमा गएर केराको पातमा खाना खाएर राजवंशी जस्तै भएर पनि हिँडेको छु। कहिले शहीद परिवारको घरमा, कहिले बेपत्ता योद्धा परिवारको घरमा, र तपाईहरुसँग यो भव्य उपस्थितिसहित मैले यति कुरा भने। मलाई विश्वास छ, जसरी हिजो क्रान्तिकालमा तपाईहरुको साथ समर्थनका कारण एउटा युग रचना हामीले गरियो, अबको तपाईहरुको साथ समर्थनले अर्को नयाँ समाजवादको यात्रा तय हुनेछ। सुशासन र सामाजिक न्याय र समृद्धिको एउटा नयाँ युग हामी बनाउनेछौँ। यही विश्वास तपाईहरुलाई दिलाउँदै र तपाईहरुको साथ सहयोगको अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।